एकादशीको व्रतको पारायण कसरी गर्ने? एकादशीको व्रत त धेरै गर्छौं, तर पारायण गर्ने विधि सबैलाई थाहा छैन। त्यसैले सबैले जान्नुहोस् भन्नको लागि यो भिडियो प्रस्तुत गरिरहेका छौं। एकादशीको दिन अन्न परित्याग गर्छौं। वर्षमा 24वटा एकादशी हुन्छन्। प्रत्येक एकादशीको एकै पारायण विधि हो। एकादशीका दिन अन्न परित्याग गरिन्छ। भोलिपल्ट बिहान सूर्य उदय भएर जब हामी स्नान गर्छौं, आफ्ना नित्य पूजा आजा गरिसके पछाडि दियो बलेको ठाउँमा, तुलसीको मठमा, शालिग्राम भगवानको अगाडि अथवा आफ्नो मठ मन्दिरको अगाडि हामीले पारायण गर्नुपर्छ। पारायण गर्दा हातमा दुई चार दाना अक्षताहरू, चामलका दानाहरू लिने, अनि त्यस पछाडि तीनटा पाँचवटा तुलसीका पात अथवा मञ्जरी जे छन् त्यो लिने, अथवा गङ्गाजल छ गङ्गाजल दुई चारवटा थोपा, अथवा शालिग्राम भगवानलाई स्नान गराएको चरणामृत, अथवा त्यो पनि भएन भने शुद्ध जल हातमा राखेर ओम हरये नमः, हरये नमः, हरये नमः तीन चोटि भनेर त्यसलाई हामीले मुखमा लगेर राख्ने, त्यो चबाएर खाने। यसो गर्नाले एकादशीको व्रतको पारायण, एकादशीको धेरै पुण्य फल र एकादशीको श्रद्धा भक्ति र एकादशीले दिने फल पनि अधिकाधिक हुन्छ।